आज दलितको बारेमा लेख्न मन लाग्यो। कस्ले बनायो मान्छेलाई दलित? को हो दलित? किन हेपिन्छ दलितलाई? श्रमिक जाती दलित जातीको अस्तित्व पहिचान किन पशुको भन्दा तल छ? कामको आधारमा मान्छेको पहिचान भएको हो। सजिलो काम ठूलाले र असजिलो काम सानो जातिले गर्नुपर्ने भनेर बाँडफाँड गरिदिएका हुन् जान्ने सुन्नेले नै। ठुला जाती कस्तो हुन्छन्? ठुला जातीको अस्तित्व र पहिचान कस्तो हुन्छ? बुझ्न बाँकी छ। ठुला जातीको रंग कस्तो हुन्छ? उनीहरूको भाषा भेष कस्तो हुन्छ? यो आधुनिक युगमा प्राचीन समय छैन, परिवेश छैन भन्ने पनि होइन। हाम्रो समाजमा अझै पनि जनचेतनाको अभाव छ। दलित पनि मान्छे हो, काटे रगत आउँछ, निचारे आँसु आउँछ भन्ने हाम्रो समाज बुझ्दैन। मेरो बुझाइ मैले देखेकी सत्य तथ्य घटनामा मेरो आँखा सामु हेपिन्थ्यो दलितलाई। सानो छँदा गाउँघरमा जस्तो सुन्थे। मेरो आँखा सामु यस्तै अछुत व्यवहार गर्दा म एक कुनामा बसेर रुने गर्थे। म 8-9 वर्षको हुँदा मेरो दलित साथीहरू थिए। एउटै स्कुल पढ्ने साथीहरू धेरै थिए। मेरा लागि सबै जातिका साथी बराबरी हुन्थ्यो। मेरो स्कुल घरबाट टाढा भएकोले म खाजा खान मगर्नी र बिक साथीको घर जान्थे। मलाई त्यो हरेक पलको सम्झना छ अझै। उनीहरूले मेरो हात समातेर तान तान गर्थे। म दुवैको घरमा जान्थे। 8-9 वर्ष अघिको कुरा हो यो। म जब बिक साथीको घरमा जान्थे तब मेरी साथीकी मम्मी कति खुसी देखिने हुन्थ्यो। मलाई खाजा पानी दिँदा नछोइकन दिने गर्नुहुन्थ्यो, तर मलाई यो पटक्कै मन पर्दैनथ्यो। म साथीसँगै एउटै थालमा खाजा खान्थे। साथीकी मम्मीले मलाई खाजा खाएको कसैले देखेको छ कि भनेर दायाँ बायाँ हेर्नुहुन्थ्यो। म उहाँको मुखमा टुलो टुलो हेर्थेँ। मलाई कति नरमाइलो लाग्थ्यो। म सधैँ खाजा खान किन बिक साथीको घर जान्थे। हामीले बयर चोरेर खान्थ्यौँ। मेरो गाउँमा मसँगै पढ्ने साथी बिक साथीको घरमा जान्दैन थिए। बयर खान चाहिँ खान्थ्यो, तर घरमा जान अलि मान्दैनथे। तर म चाहिँ हाँसी हाँसी जान्थे। मेरा अरू साथीहरू तमाङ र मगर्नी साथी बिक साथीको घरमा जान डराउँथे, किनकि उनीहरूलाई मम्मी बाबाले गाली गर्नुहुन्थ्यो भन्थे। एक दिन म बिक साथीको घरमा गएको कुरा घरमा मेरो हजुरबुवा र आमा मेरो जिजु मुमाले थाहा पाउनुभयो। उहाँले मलाई बिहानको एक छाक खानै दिनु भएन। म स्कुल गएँ। म सानो छँदा बिक साथीको घरमा जाँदा मलाई तिर्खाल नलागे पनि म पानी मागेर पिउने गर्थेँ, किनकि मैले पिएको पानीमा बिक साथीको परिवार खुसी देख्थे। साथी सरिता बिक सिन्धुलीबाट म र मेरो दुईटी तामाङ साथीलाई भेट्न आइन्। उनीहरू त डरले काम्न थाले। साथी चाहिँ भन्ने, तर घरमा हुल्न भने नमान्ने। उति टाढाबाट आएकी साथीलाई फर्केर जाऊ भन्न पनि कसरी भनौँ? मैले केही उपाय नपाएपछि साथीलाई जात ढाँट्न लगाएँ। त्यति बेला मम्मी बाबा काठमाडौँ आउनुभएको थियो। म जेठो मामा अनि कान्छी सानीमाको घरमा थिएँ। म अल्पत्र परेँ, घरमा लैजाऊ, मलाई नै निकल्ने डर। मैले साथीलाई तिम्रो जात ढाँट भनी साथीले बिकलाई राइनी भन्न लगाए। मैले मेरो घरमा लगेर खानापिना खुवाई मेरै घरमा मसँगै सुताएँ। त्यो पल रमाइलो नै भयो। तर गाउँमा हाम्रा साथी तल्लो जाति भन्ने कुरा कहाँबाट थाहा पाएछन्? 2-3 दिनपछि त मेरै बेइज्जत गराइयो। गाउँका बुढापाका भनाउँदाहरूको गाली सबै मैले खाएँ। मलाई यो सब कुरा देख्दा कति रुन मन लाग्थ्यो। सानैदेखि जीवनमा दुःख पाएको भएर होला, मान्छे सानी भए नि म अरूको दुःख सुखमा साथ दिन्थे। मलाई सानैदेखि हरेक कुराको सही गलत थाहा हुने गर्थ्यो। मैले सानो जातिको बारेमा भन्नुपर्दा अझै पनि कति ठाउँमा यस्तो भइरहेको छ। नेपालमा दलितलाई लिएर जति कानुन बने पनि कतै न कतै दुर्व्यवहार गरी नै राखेका हुन्छन्। मरिलानु केही छैन, यो दुनियाँ आज हो कि भोलि टुङ्गो हुँदैन। काटे एउटै रगत आउँछ, मरे खरानी भइन्छ। यो समाजमा जनचेतना जगाउनु अति जरुरी छ। सबैको सोचमा परिवर्तन ल्याउनु आवश्यक छ। अब सरिता बिक सरिता राई भइन्। यो लेख लेख्नुभएको सीमा बस्नेतजीले, जसको शीर्षक थियो दलित, दलितको हेपाइमा मैले आँसु पोखेँ। तपाईँलाई कस्तो लाग्छ? सेयर र कमेन्ट गरिदिनुहोला।